हामी मध्य नेपाल नगरपालिका 10 मा रहेको हाँडीखोला वरदान भन्ने ठाउँमा आइपुगेका छौँ। आज हामीले तपाईँलाई पृष्ठभूमिमा देखाइरहेका छौँ देवबहादुर दुरा स्मृति भवन, साथसाथै दुरा सङ्ग्रहालय देखाइरहेछौँ। करापुटारे ठाडो भाकाका सर्जक देवबहादुर दुराले यहाँबाट उहाँको जन्म यहाँ भएको हो। यो हाँडीखोला वरदान भन्ने ठाउँमा भएको हो। उहाँ अग्लो कदको मानिस, ठेलो हान्नदेखि लिएर सुमधुर स्वरको उहाँ धनी पनि हुनुहुन्थ्यो। उहाँले ठाडो भाका, करापुटारे ठाडो भाका सुरु गरेर व्यापक प्रचार प्रसार गर्नुभयो। उहाँ 7 दिन 7 रातसम्म पनि गाउन सक्ने त्यस्तो अद्भुत कला भएको व्यक्ति हुनुहुन्थ्यो। उहाँको स्मृति भवनमा हामी आइपुगेका छौँ।
साथीहरू, यो अहिले हजुरले देखिरहनु भएको छ 24 बिर्के पिङ सँगसँगै हाँडीखोला वरदान फाँटमा रहेको घुमाउने घरको शैलीमा रहेको दुरा सङ्ग्रहालय, साथै यसलाई देवबहादुर दुरा स्मृति भवन भनेर पनि चिन्ने गरिन्छ। आकर्षक छ, घुमाउने घर छ, पुरानो शैलीको घुमाउने घर छ। यहाँ चाहिँ खरले छाइएको छ, आकर्षक ढङ्गले यसलाई सजाइएको छ। विभिन्न बुट्टाहरू देख्न सकिन्छ। अनि यसमा पुरानो शैलीको ढोकाहरू प्रयोग गरिएको छ, आँखे झ्याल छ, यहाँ ढिकी छ, जाँतो छ। देवबहादुर दुरा स्मृति भवन यो मध्य नेपाल नगरपालिकाको सहयोगमा निर्माण भएको हो। साथै जनश्रमबाट पनि यसलाई सम्पन्न गरिएको छ। नगर प्रमुख रमेश कुमार पाण्डे तथा वडा नम्बर 10 का अध्यक्ष रामचन्द्र भण्डारी तथा वडा सदस्य लप्टन पूर्णबहादुर दुराको विशेष पहलमा यो निर्माण सुसम्पन्न भएको यहाँ देखिएको छ। आकर्षक तपाईँले देख्न सक्नुहुन्छ।
नाम पूर्णबहादुर दुरा, म देवबहादुर दुरा स्मृति कला साहित्य प्रतिष्ठानको अध्यक्ष हो यहाँको।
हजुर हजुर हजुर। आज हामी यो स्मृति भवनमा छौँ होइन।
हजुर,
यहाँभित्र रहेको सङ्ग्रहालय पनि हो यो। यहाँ भएको चिजहरू हजुरले हामीलाई त्यो व्याख्यासहित बताइदिनु हुन अनुरोध गर्दछु है। हजुर, के छ यो?
यो एउटा यो हाम्रो यो लौकाबाट बनेको चिज हो यो।
हजुर हजुर
यसमा हामीले अब माछा मार्ने केही यस्तो अब आदि कुराहरू जस्तो अब काफल टिपेर राख्ने ल्याउने, ऐसलो टिप्ने, यो परापूर्वकालमा हाम्रो जिजुबाजेहरूले चाहिँ यस्तो युज गर्थ्यो भने यसको लागि राख्ने।
हजुर हजुर। अनि त्यस्तै यो चाहिँ
यो चकटी, यो ओछ्याउने बस्ने, यो बस्दाखेरि अब चिसो नलागोस् भनेर बसेर बस्ने यो एउटा हाम्रो आमा समूहले बनाएको मकैको खस।
यो ऊबाट बनेको भयो, मकैबाट है। यो पनि यो बनाउनु भयो है घरमै। यो चकटी पनि त्यही चकटी भयो,
यो चाहिँ अब बाबियोबाट बनाएको।
बाबिएको है यो त।
यो अब यो चक्लेटको खोलबाट बनेको यो चकटी हो।
ए, यसरी नै खेर गएको सामानहरू है सदुपयोग गर्न सकिने रहेछ।
हजुर, यो ढकी यो पनि बाबियोबाट बनेको यो पनि।
हजुर हजुर।
यो थर्की भन्छ यसलाई हामी, यो थर्की यो परालबाट बनेको यो।
ए हामी थर्कटी भन्छौँ है। ए ठिक छ, लोप हुँदै गयो नि आजकल त यिनीहरू।
यो अब आमा समूहबाट बनाएको कुरा।
आमा समूहहरूले यहाँ सङ्ग्रहालयको लागि ल्याउनु भयो है। अनि त्यस्तै गरेर यो हेरियो के हो यस्तो?
यो मकै छोड्याउने, यसरी मकै छोड्याउने
अबि यहाँ के छ, कसरी यहाँ?
यहाँ छ नि, यहाँ मकै हाली यसरी छोड्याउँदाखेरि मकै जस्तो मेसिन जस्तो मकै छोड्याउने मेसिन हाम्रो।
ए मकै छोडाउने त्यहाँ काँटी छ। यो दुराहरूले पहिल्यैबाट उहाँहरू त उनै हुनुहुँदो, इन्जिनियरै हुनुहुँदो रहेछ त यस्तो ट्याक्क। अनि यो चाहिँ
यो चाहिँ पुराना हाम्रो बाबाबाजेहरू यसरी ढकी बोकेर बेसी गाउँ बेसी गरेर हिँड्ने, यसरी बोकेर हिँड्नुहुन्थ्यो। यो खुर्पेटो,
खुर्पेटो सानो चिटिक्कको रहेछ ट्याक्क। यो के काठबाट बन्छ स्पेसल्ली यो?
यो खास गुराँसको काठबाट बनाउँछ। यो गुराँस, राँकुरी, चाँपको काठबाट बनाउँछ।
ए ठुलो, यो पनि गुराँसकै हो।
यो अलिक ठुलो खास साइजमा छ यो चाहिँ।
यहाँ फोटै गुराँस छ के है यहाँ।
गुराँसको यो। यसमा चाहिँ यो चाहिँ अब ठुलो खुर्पेटो चाहिँ यो जङ्गलमा जाँदाखेरि बस्न पनि मिल्ने, यसरी राख्नु बस्न पनि मिल्ने र यहाँ यसरी हालेर हिँड्दाखेरि जङ्गली जनावरहरू पनि पहिला आवाज, यसले आवाज दिन्छ यसरी हाल्दाखेरि हो, यो जङ्गली जनावर जङ्गल हिँड्दाखेरि सुरक्षित हुन्छ।
ए फिर्कै हुने खतरा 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 खराएर
यो चाहिँ हलो साग भयो, यो खुर्पेटो, यो ढडिया, यो माछा मार्ने,
खुर्पेटो भयो। हजुर। ओहो ढडिया है। आजकलको सब सिकाउनु पर्ने छ कि हेर्नु न।
यो जाल हाल्ने, यो
जाल, यो भुरे जाल के भन्छ यो जाल?
भुरे जाल, भुरे
भुरे सानो माछा नि अड्किन्छ है यसमा त।
सानो माछाहरू।
हजुर हजुर। यो चाहिँ सिप्रिङ होइन
यो सिमरी, यो चाहिँ अब माछा मारेर चाहिँ थापेर मार्ने सिमरी।
हो, अलिक ठुलो ठुलो माछा चाहिँ ठिक हुने रहेछ।
यो फुर्लुङ यहाँ माछा मारेर यसमा राख्ने, यो नफुस्कियोस् भनेर सानो मुख भएको यसमा राख्ने र यसरी झुन्ड्याएर राख्ने।
फुर्लुङ ए एकदम ठिक छ। अनि यो
यो चाहिँ बर्खामा खेत रोप्दा, खेतमा जाँदा कोदो रोप्दा स्याखु भन्छ यसलाई। अब यो पुरानो
स्याखु ट्याक्क डोको, सानो सानो डोको नाम्लो।
यो डोको नाम्लो, डोको नाम्लो यस्तो।
ए गजब गजब।
है।
यो यहाँ छपानी भन्छ यो।
हेर यो खास के रहेछ हेर्नु न।
यो चाहिँ अब जाँड छान्ने, यसमा जाँड कोदोको जाँड चाहिँ यहाँ आमाहरूले छान्छ र तल चाहिँ गेडाहरू नजाओस्, रस मात्रै जाओस् भनेर यो चोयाबाट बनेको यो छपानी भन्छ यसलाई।
ए ए यो ए छपनी, ए डोकनी छपनी है।
यो छपानी, यो डोको त डोको भइहाल्यो, यो छपानी भन्छ यसलाई।
ए छनौटो है यो, गजब हुँदो रहेछ त बाँसको।
रक्सी पारेर खायो भने चाहिँ धेरै असर पर्छ भनेर यो चाहिँ जाँड चाहिँ रक्सी नपारेकै त्यो पार्न तयार भएको जाँडलाई चाहिँ यो छानेर रस मात्रै खायो भने यसले चाहिँ जस राम्रो गर्छ भन्ने असर गर्ने।
असर कम गर्ने भयो, सही हो। यो चाहिँ के हो, माछा राख्ने हो यो पनि?
यो चाहिँ यो धनुष बाण, यसको काम हो यो।
ए अघि मट्याङ्ग्रा, हजुर ले मट्याङ्ग्रा।
पहिले मट्याङ्ग्रा छ यहाँ। यो मट्याङ्ग्रा माटाको डल्लो बनाएर पोलेर त्यसलाई ज्याभीमा राखेर यो सिकार गर्ने पढ्ने यस्तो मट्याङ्ग्राहरू हुन्छन्।
हाम्रो दुरा समुदायहरू पनि ए यो मट्याङ्ग्रा चाहिँ
यस्तै मट्याङ्ग्रा बनाएको हुन्छ यो। यसरी झिकेर यसरी यसरी हान्ने, यसरी
पहिला टार्गेट लगाउनु पर्यो होइन शिकारलाई।
यसरी हान्ने।
ए अच्छा अच्छा, मट्याङ्ग्रा राखेर हिँड्ने ठाउँ ऊ पर्यो यो है।
यो मट्याङ्ग्रा भयो। गोली भन्छ नि त्यो चाहिँ।
यसलाई यो के भयो? यो
यो अब यो बुङ्गारी भन्छ, पुङ पनि भन्छ यसलाई, पुरानो
पुङ, ठुलो पुङ भयो यो।
यो पनि अब बुङ्गारी भन्छ। यसमा जाँडहरू रक्सीहरू राख्ने यो त्यस्तै भयो।
हजुर हजुर,
यो चाहिँ रक्सी खाने यो पुचाइ भन्छ, पुचाइ यसलाई।
पुचाइ भयो। हजुर
अनि यो सानो सानो यो माटाको काठको ठिकै हो।
हो, ठिक छ।
यिनै हुन् खास। यो पेलाङ्गो, यो पेलाङ्गो भन्छ, लसुन राख्ने भन्छ।
पेरा यो के हो? यो लसुन राख्ने हो?
यसमा दुराहरूको चाहिँ बिहामा चाहिँ रोटी र हालेर लाने चलन छ।
ए रोटी हालेर लाने चलन हुन्छ है, एकदमै ठिक छ।
रोटी बिहामा रोटी हालेर लसुन पनि राख्नु, लसुन प्याज जे पनि राख्न सक्नुहुन्छ यसमा। अब राख्ने चलन छ यसमा।
हो। अनि के यो छ नि बुवा, अब हाम्रो यहाँ त असाध्यै राम्रो चट्ट देख्न सकियो। यसलाई त तपाईँले अहिले ढुङ्गाले बनाउने भन्नुभएको छ। यो बजेट कसो कसो छ, के के छ, कहिलेसम्म सम्पन्न हुने हो यो ढुङ्गाले छाउने कार्यक्रम कसो हो?
यसपालि अब 82-83 को बजेटबाट हामीलाई अब 4 लाख रुपियाँ नगरपालिकाबाट प्राप्त भएको छ र यसलाई ढुङ्गाले छाउने सोच गरिरहेका छौँ हामीले। अब यो यही आर्थिक वर्ष, यो वर्षसम्म असार मसान्तसम्म यहाँ सम्पन्न गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर,
त्यसको लागि हामी लागिरहेका छौँ, समिति बनिरहेको छ र अब हामीले ठेकेदारहरूसँग पनि सम्पर्क गरिरहेका छौँ।
हो।
सायद बन्ला, त्यतिले बन्ला नबन्ला, अब बनाउन नै हामी सोच गरिरहेका छौँ।
ए हजुर हजुर। अनि यहाँ चाहिँ अब यो पिङहरू कसो कसो हो, कहिले लाग्ने हुन्छ? दसैँ ताको मात्रै हो पिङ?
पिङ हाम्रो अब दसैँ सुरु हुने बित्तिकै, नवदुर्गा सुरु हुने बित्तिकै एकदम पिङको तयारी हुन्छ र फुलपातीमा चाहिँ हामी पिङ तयारी गरिसकेको हुन्छ। हाम्रो 8 बिर्के र 24 बिर्के दुईवटा पिङ छ हाम्रो यहाँ।
दुइटै छ है। 24 पिर्के आजकल त पिङै लोप भइसकेको अवस्थामा यहाँ 24 24 पिर्के देख्दाखेरि त ओहो, मान्छेलाई त जाम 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 एकताल खेलौँ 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 हुँदो रहेछ। म त्यही भएर आएको आज, फुकेको बेलामा पऱ्यो कि। अनि कहिलेसम्म रहन्छ यो पिङ?
अब एकादशी, ठुलो एकादशी, तिहार पछिको ठुलो एकादशी समारोह बस्छ। त्यसपछि हामी त्यसलाई झिकेर फुकालेर राख्नु पनि हुन्छ। किनभने यो खेतीपातीको समय हुन्छ, धानहरू यो पिङहरूले कराउने च्याच्या गर्दाखेरि गडाङ गुडुङ गरेर असिना पर्छ भन्ने परापूर्वकालको पुरानो मान्यता छ।
हजुर।
त्यसले गर्दाखेरि एकादशी भन्दा पछाडि राख्नुहुन्न भन्ने मान्यता छ। तापनि हामीले 2-4 दिन हामीले अगाडि पछि ढिलो चाँडो त भइ नै हाल्छ।
ए हजुर, ठिक।
त्यसरी नै हामीले यो पिङहरू हामी एकदमै यो हाँडीखोला वरदान भनेपछि एकदम पछाडिको ठाउँलाई यो घुमाने घर बनाएर अनि यो 24 रुपियाँ पिङ हालेर केही
प्रचारमा चिनाउने, हजुर
प्रचार प्रसार गरेर केही यहाँ सुविधाहरू चिनाउने र यो ठाउँमा पनि तपाईँको अब मास्टरहरू आउन नमान्ने, कुनै कर्मचारी आउन नमान्ने यो ठाउँ भनेपछि कोही पनि आउन नमान्ने ठाउँलाई यसै गरी हामीले प्रचार प्रसार गरेर अहिले यो सबै आउनुहुन्छ, खुसीले आउनुहुन्छ।
हो,
यहाँ दसैँ तिहारमा भिड हुन्छ, यहाँ भिड एकदम भिड हुन्छ।
हजुर। एक मेला पनि यहाँ हुने मेला लाग्छ, कसो के छ?
मेला सेला लाग्दैन, हाम्रो मेला लाग्ने चलन छैन।
यो पिङ खेल्नको लागि घुम्नको लागि आउनुहुन्छ है?
पिङ खेल्न नै आउँछ दसैँ तिहारमा। यहाँ हामीले कुनै पिङ खेल्नलाई हामीले कुनै त्यस्तो राई रकम कुनै राखेन।
हजुर।
हामीले चाहिँ फ्री जस्तो पहिला परम्परा थियो त्यही अनुसार पहिला देवबहादुर दुराले पनि यस्तो पिङहरू हाल्ने पहल गर्नुहुन्थ्यो।
ए पहल गर्नुहुन्थ्यो उहाँले नि है?
उहाँले चाहिँ झन् एकदम बलियो, यस्तो पिङको खामाहरू एक्लै बोक्न सक्ने त्यति बलियो भनेर कुराहरू पनि गर्नुहुन्छ अहिले उहाँले पहिले।
हो, आम है।
त्यही कारण यो पिङले र हाम्रो यो घुमाउने घरले हामीलाई धेरै नै हाम्रो पछाडिको ठाउँलाई धेरै धेरै अगाडि धेरै प्रचार प्रसार गर्नुभएको छ र त्यसलाई हामी तपाईँहरू पनि आइदिनु भयो र यसमा धेरै धेरै धन्यवाद छ।
हजुर। अनि
देवबहादुर दुरा ठाडो भाकाको सर्जक हुनुहुन्छ उहाँ।
हजुर
हुन त ठाडो भाका पहिला पनि गाउँथ्यो भन्ने सुनिन्छ, तर देवबहादुर दुराको ठाडो भाका चाहिँ उहाँले चाहिँ ठाडो भाकालाई यति संसारैभरि प्रचार गर्नुभयो।
हजुर
उहाँले गीत गाएपछि 7 दिन 7 रातसम्म पनि नथाक्ने त्यति राम्रो उसको राजनीतिक, धार्मिक, सांस्कृतिक सबै कुरालाई समेटेर माया प्रेमको गीतहरू सबै जहाँ गीत गाउन सुरु गर्यो त्यहाँ मान्छे चाहिँ ओहिरो लाग्ने त्यस्तो हुनुहुन्थ्यो अरे।
है।
उहाँ अब मेन महादेव मठ फागुपूर्णे शिवरात्रिको बजारमा यहीँबाट मादले भिरेर जानुहुन्थ्यो अरे उहाँ। मादले भिरेर जाने, गइसकेपछि साथीहरू सँगसाथी जाने, गएपछि गीत गाउन सुरु गरिसकेपछि त्यति उसको गीत सुनौँ सुनौँ लाग्ने।
ए हजुर हजुर
जस्तो भेडी खर्के साइला गयो भने मैले गीत सुनेको छु, अब देवबहादुरको त सुन्न पाइएन हामीले, तर भेडी खर्के साइला दीर्घराज अधिकारीज्यूको पनि गीत राम्रो थियो, मैले सुनेको थिएँ, उसको गीत पनि सुनौँ सुनौँ लाग्थ्यो।
हजुर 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 हजुर
तापनि देवबहादुरको त्योभन्दा धेरै धेरै राम्रो र उहाँ गीत मात्रै होइन, उहाँले छेलो हान्ने चलन पनि उहाँले रातभरि गीत गाउने र छेलो हान्ने टाइम भएपछि ऊ फेरि छेलो हान्ने, छेलो हान्दाखेरि एक फेराभन्दा दुई फेरा हान्न नपर्ने।
छेल है
उहाँ त्यस्तो बलवान, त्यति अग्लो हाइट भएको मान्छे र एक फेरा हानेपछि सधैँ बजारमा छेलो पनि उसले जित्ने, ठाडो भए पनि उसले गाएर त्यसरी संसारलाई सबैको मन मस्त बस्न सक्ने र आजसम्म करिबन 2-3 पुस्ता गइसक्नु लाग्यो, तापनि उसको गीत हामी उसकै कुरा गरिरहन्छौँ।
जित्ने हजुर हजुर हजुर
सबैले देवबहादुर यस्तो र यति राम्रो गीत गाउँथ्यो भनेर कुरा सुनिरहन्छौँ। र उसको अहिले बुहारी हुनुहुन्छ, बुहारी एकदम वृद्ध अवस्थामा छ बुहारी, नातिहरू छ, नातिनी बुहारीहरू छ, यहीँ गाउँ घर छ, यहीँ बस्छ, हाम्रो गाउँमा हो।
हजुर हजुर हजुर
र उहाँले त्यसरी गीतकै माध्यमबाट उहाँ दरबारमा पनि, काठमाडौँ दरबारमा पनि गीत गाउन जानुहुन्थ्यो, गीत गाएर आउने। उहाँकोले अब हरेक सरस्वती पूजामा, नारायण पूजामा हरेक ठाउँमा उहाँलाई निमन्त्रण हुन्थ्यो।
हजुर
गइसकेपछि उहाँले गीत गाएर त्यसरी नै सबैको मन मस्ती जित्ने र उहाँलाई चाहिँ अब फुलपगरी, पुरै फुलपगरी भएर ऊ साफा लगाएर पैसाको माला लगाइदिने उहाँलाई लाएर त्यही पैसाबाट उहाँले यो ठाउँको, यो गाउँको आफ्नो जीविका पनि चलाउनु हुन्थ्यो भन्ने पनि सुनिन्छ।
हजुर चलाउनु भयो। हजुर हजुर हजुर
हामी त्यसरी नै गर्दै अब धेरै त हामीले पनि बुझेनौँ र उसकै नामबाट हामीले एउटा सङ्ग्रहालयको एउटा सुरुवात गऱ्यौँ र अब हामी शालिग बनाउँदैछौँ र उसकै नामबाट हामी 24 किलो पिङ हाल्यौँ र यसरी नै हामीले नगरपालिका वडाबाट पनि हामीले बजेटहरू माग्दै सर्वसाधारणबाट यसरी समाजबाटै यसरी यो बनाएर हामी यो गाउँलाई केही उन्नति प्रगति हुँदैछ भन्ने छ।
प्रतिष्ठा हजुर हजुर हजुर। ए ठिक छ। अनि यो मध्य नेपाल नगरपालिकाले सहयोग गरेछ होइन यो बनाउन त कसो के छ?
हजुर।
ठिक छ नि। अनि अबको यहाँ आवश्यकता के के हो त हजुर? के के हो आवश्यक अब?
अब आवश्यकता अब हामीले देवबहादुर दुराको र पञ्चशोभा गुरुङ र देवबहादुर दुरा उनीहरू चाहिँ एकदम परिचित दोस्ती हुनुहुन्थ्यो।
दोस्ती दोस्ती हजुर
पञ्चशोभा चाहिँ धेरै पछि र देवबहादुर दुरा र पञ्चशोभा चाहिँ भेट भएन भने उनीहरू बजारै नलागे जस्तो लाग्थ्यो भन्ने कुरा गर्छ।
हजुर हो हो
र देवबहादुर र पञ्चशोभा चाहिँ उनीहरू परिपूरक हुन्। देवबहादुर दुरा बिना पञ्चशोभा गुरुङ अधुरो हुन्छ।
अधुरो हजुर
त्यस्तै गरेर हामी यहाँ शालिग बनाउने सोच गरिरहेको छौँ, माथि दुईजनाकै शालिग बनाउने सोच गरेका छौँ।
दुईजनाको हजुर हजुर
अब त्यो अब हामी नगरपालिकामा सङ्घ संस्थामा हामी अब हात फैलाइरहेका छौँ। अब के सम्भव हुन्छ
हजुर हजुर हजुर
हामी त्यसरी नै पहल गरेका छौँ। यो बाटोहरूलाई हामी पिच गर्ने सोच गरिरहेका छौँ।
हजुर हजुर
बाटो पिच गयो भने जनतालाई पनि सहज हुन्छ आउन जानमा।
सहज हुन्छ होइन आउन जान हो
अब कति यहाँ करिब 15-20 हजार मान्छे आउँछ। हामी 80-81 3 वर्ष भयो अहिलेसम्म हामीले यो पिङहरू राखेको र हामीले यो पिङ निरन्तर पनि यो पिङ पनि राख्न पाऊँ भन्ने सोच गरिरहेका छौँ हामीले।
पिङ खेल्न। हजुर हजुर हजुर
धेरै धेरै मान्छेहरूले पनि अब राम्रै सोच्नु भएको छ, राम्रै भइरहेको छ। र हाम्रो यो तिनवटा गाउँ मिलेर बनाएको हाम्रो यहाँ यो समाज र यसलाई अब निरन्तर राख्न सोच गरिरहेका छौँ।
हजुर
र यो ठाउँको विकास, यातायातको, खानेपानी, स्वास्थ्य, यी सबै कुराहरूमा हामी अब यहाँ अगाडि बढिरहेका छौँ। यस विषयमा नगरपालिका वडाबाट पनि त्यो सहयोगहरू भइरहेछ।
हजुर हजुर। हाम्रो यहाँ यो गाउँमा कति घरधुरी छ अरे बुवा?
हाम्रो यो गाउँमा 116 घरधुरी छ सम्म यो हाँडीखोला बर्धनमा।
हजुर। यहाँ पानीहरू बाटोहरू त अब कच्ची कच्ची रहेछ, जे होस् त्यति साह्रै असहज त भएन हामी आउँदाखेरि पनि। अनि विद्यालय छ है यहाँ छ है? कति क्लाससम्म छ?
विद्यालय यहाँ 5 क्लाससम्म छ विद्यालय। र एउटा
5 क्लाससम्म। त्यस पछाडि पढ्न कता जानु पर्यो?
हामी त्यस पछाडि नेटा थान्सी जान्छ, गणेश मालिका, कोही यता श्री सरस्वती सदन ठुलो सौरा जान्छ।
गणेश मालिका जानु पर्यो? ठुलसुवारा। हजुर ए ठिक छ। अनि यहाँ हाम्रो यो यहाँ व्यवस्था चाहिँ खानेपानीदेखि लिएर सबैको व्यवस्था छ है, गजब छ।
हजुर।
ल बुवा धन्यवाद छ, हामी घुम्यो है त। ल हेर्नु 24 पिर्के पिङ हाम्रो हाँडी खोला पर्यो होइन यो?
वरदान।
वरदान, वरदानमा यो वरदान भन्ने ठाउँमा रहेको दुरा सङ्ग्रहालय, देवबहादुर दुरा स्मृति भवन तथा दुरा सङ्ग्रहालयमा रहेको यो 24 फिर्के पिङ।
पुरै पऱ्यो सर, वरदान भन्ने यो ठाउँ।
ल हेर्नुहोस् त, यति अग्लो छ। आमामामा, ल ल, यो पिङ चाहिँ दसैँ ताका हालिन्छ र एकादशी पछाडि फुकालिन्छ। अहिले हामी आउँदाखेरि यो फुकालेको अवस्थामा देखियो। हामी फेरि अब यो पिङ खेल्नको लागि दसैँमा फेरि आउँदैछौँ है साथीहरू। यसरी स्टोर गरेर राखिएको छ है, हेर्नुहोस् त।